ट्रेडमिलमा दौडिनु र 5 मिनट लगातार हाँस्नुभयो भने अहिलेको रिसर्चले देखाएको छ हाँस्ने मान्छेको क्यालोरी चाहिँ छिटो बर्न हुँदो रहेछ। त्यसमा हाँस्नु भनेको पेट मिचमिची हाँस्ने भनिन्छ नि, हाँस्दाखेरि तल जनेन्द्रियदेखिका नसाहरू सर्लाउँछ, हा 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 त्यसरी हाँसेको तलदेखि माथि होइन। अब एकचोटि मजाले हाँसे, जसले हाँस्नु भएको छैन उहाँलाई नमस्ते गरी गरी हाँस्नु है। हाँस्दाखेरि यस्तो गर्नु, नेपाल जाँदाखेरि अलिक जवानै भएर जानु छ भने मजाले हाँसेर जानुहोस्। जानुभन्दा अगाडि अझ धेरै हाँसेर तपाईँहरूको अलिकति घरमा परिवारलाई पनि उमेर घटेको छैन भन्ने आवाज दिलाउनु छ भनेदेखि मजाले हाँस्नु, एकचोटि मजाले परिवारको लागि हाँस्नु ल। हाँसो राम्रो छ हेर्नुहोस्, जोस देखिन्छ। तपाईँले रुन त जन्मदै सिकेर आएको होइन, रुँदाखेरि आमाको गर्भबाट आउँदाखेरि सिकेको होइन, हाँस्न सिकेको कति भयो होला? हाँस्नलाई यहाँ कतारमा आएको हाँस्नै बिर्सिसक्नु भयो होइन? कतिको त यो बिहा गरेपछि पहिलोचोटि हाँसेर हाँसोले चाहिँ एउटा छुट्टै ऊर्जा गरेर आउँछ। रुवाईमा कोलाहल हुन्छ भने हँसाइमा चाहिँ ऊर्जा हुन्छ, एकले अर्कालाई मद्दत गर्छ हेर्नुहोस् होइन। त्यसैले हाँस्नु भनेको उपचार थेरापी हो। अब यी पाश्चात्यहरू पैसा तिरेर त्यहाँ गएर हाँस्छ, उनीहरूसँग हाँस्ने हँसाउने कुरै छैन। उनीहरूलाई हँसाउनु पऱ्यो भने अब त्यो निराश हुँदा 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 यस्तो भइसक्यो, हँसाउनु पऱ्यो भने काउकुती लाउनुपर्छ, हाँसै सक्दैन, त्यस्तो भइसक्यो। हामी त हाँस्ने बोल्ने के छ हो जेठा, ए भाइला के भयो, गुरुले त्यहाँ कति भयो है, हामी त हाँसेका छौँ होइन। त्यस कारण पनि एकचोटि मजाले हाँसौँ र मनको विकार फाल्ने गरी, एउटा आत्मिक ऊर्जा ल्याउने गरी र एकचोटि मजाले प्रसन्न हुने गरी हाँसौँ। आहा कस्तो जिन्दगी पाइयो, थाहै नपाइकन 40को भइयो। अब 40 पछि रमाउला भने रोगले समाउला, के को रमाउला? अब यस्तो 40 सकेपछि रमाउला, रोगले समाउला, चिन्ता छैन, योग गराउला, खुसी रहौँला। ल अब बल्ल हामी योग गर्ने योग्य भयौँ होइन। मनोचिकित्सा हो, हाँस्य चिकित्सा हो, त्यसले चाहिँ मनभित्रको त्यो नराम्रो पश्चातापलाई पनि लिएर गयो, त्यो मनभित्रको कुण्ठालाई पनि लग्यो। अब बल्ल योग गर्न तयार हुनु योग्य हुनुहुन्छ हो। ल अब बिस्तारै पहिला आफूले चाहिँ यो ऊर्जाहरूलाई धन्यवाद भन्ने, हामीभित्र बगिरहेको प्राण ऊर्जा, बाहिरको वायु ऊर्जा, कस्मिक ऊर्जा, सबैलाई धन्यवाद दिने एउटा भनेको ओम पहिला, र त्यसपछि गायत्री मन्त्र। गायत्रीमा कतिवटा अक्षर छन्?
पुरस्कार दिनुहुन्छ है संस्कार नेपाल तर्फबाट। गायत्रीमा कतिवटा अक्षर?
108
बिस्तारै।
108वटा।
ल, त्यो तपाईँलाई गृह कार्य हो त्यो समयमा, होइन?
थाहा भएन।
ल, अब पहिला ओम तिनचोटि, ओम शान्ति गायत्री। त्यसले चाहिँ जानेर नजानेर जे गरी भन्नुहोस्, एउटा यस्तो ठुलो भाइ लिएर आउँछ ऊर्जा। हामीलाई मात्रै होइन, यो एम्बेसीलाई मात्रै होइन, पुरा कतारलाई नै क्लिनिङ गर्ने त्यसको पावर हुन्छ।